Everyone, welcome back to another episode of नमस्ते। आज हामी तपाईँलाई लालीसँग भेटाइदिँदैछौँ। को हो लाली? लाली हाम्रो कुकुर हो। तपाईँहरू जस्तै भन्न नमिल्ने बिचरा तपाईँहरूले त। दर्शन दर्शन, गुड मर्निङ साथी हो। आफ्टर लङ टाइम सबैजनालाई हल्का सानो खालको छोटो भ्लगमा चाहिँ welcome छ। तपाईँ हुन्छ हाम्रो यता अर्को लाली, लाली रातो लाली यता हुनुहुन्छ। अब हामी रातो लालीलाई लिएर हामी सिन्धुलीको यात्राको लागि निस्केका छौँ। 5 बजीतिर निस्किने भनेको 6:15 भइसकेको छ। ल साथी हो, आइपुग्यो सिंहदरबार। हाम्रो बालेन सरकार आउँदैछ यता। अब बिस्तारै यता नयाँ सरकारको नि हेरिदिउँ कस्तो हुँदो रहेछ। हामी चाहिँ कुनै पनि सरकारको अन्धभक्त भएर लाग्दैनौँ। राम्रो गर्नुहुन्छ भने उहाँको पक्षमा हो, नराम्रो गर्नुहुन्छ भने भोलि हामी उहाँको पनि विपक्षीमा उत्रिन सक्छौँ साथी हो। कुरो त्यस्तो हो। त्यो गेम यता चौघाटीतिर सो तीव्र गतिमा पिच हुँदैछ। यो त पिच गरेर होइन, अझ बेस मात्र हालेर अपराधी छोपेर राखेको रहेछ। सो तर हुँदै छ होइन। अब हामी मस्त मस्तै धुलो खानेवाला छौँ। अब भोलि आउने हाम्रो नयाँ बालेन सरकार आएपछि चाहिँ यी कामहरू अझै तीव्र रूपमा हुने हामी आशा राख्दैछौँ, किनभने जेनजीको नेतृत्वबाट आउनुभएका हाम्रो नव नव प्रधानमन्त्री हुनुहुन्छ नि त होइन। अब भर्खर भर्खरको नयाँ जोस जाँगर भएको। सो हामी उहाँबाट पनि थोरै धेरै थोरै धेरै आशा नराखे पनि 5 वर्षभित्रमा पुरै देश सम्पन्न हुन्छ भन्ने हामीले आशा नगरे पनि थोरै थोरै हामीले आशा राख्नुपर्ने हुन्छ। गाडीको सायरी पढ्छौँ हामी। यहाँ लेखेको छ आमा बुबाको आशीर्वाद हो। सबैभन्दा ठुलो भनेको जीवनमा आमा बुबाको आशीर्वाद हुनु पऱ्यो साथी हो। त्यसपछि शत्रुको त त्यो सरापको त छायाहरूले नै छुँदैनन्। ल साथी हो, सँग आइपुग्यो। यस्तो मस्तै धुलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। बाबै भन्छ यताबाट गाडी दादाहरू आइसक्नु भएको छ, सायद बस दादा हुनुपर्छ। ल हेर्नुहोस्, आए साउको गए गए बाउको मस्ती छ नि। ल ल पत्ता भएको पत्ता भएको कि टायर पड्कोस् बालै भएन। न न न न न भइगयो नि। किन साथी हो, यहाँ त पानी पर्दाखेरि हिजो अस्ति मैले भिडियो देखाएको थिएँ हल्का फुल्का, तपाईँहरूले पनि देख्नुभयो होला। यहाँनिर गाडी, यहाँ माथि गाडी पुरै हाइस हाइस यहीँ छ अहिले, एउटा पुरै तेर्सो परेको थियो। सो यहाँ तल चाहिँ यस्तो बन्दैछ है, तपाईँहरूलाई थाहा छैन होला, म देखाइदिन्छु। भोलि पर्सि त्यहाँ खतरा बाटो साटो पिच हुन्छ नि साथी हो। अहिले पो हुन लाग्दैछ त नि। यहाँ मुनिपट्टि यो के भन्छन् यसलाई? आकाशे पुल होइन नि यो त, अन्डरपास भन्छ नि यसलाई इङ्ग्लिसमा, नेपालीमा चाहिँ मुनिबाट जाने बाटो भन्छन् है साथीहरू। ल साथी हो, हामी बनेपा बजार आइपुग्यौँ है। सो लाग्दैछौँ हामी बनेपाबाट अगाडि। यतातिर नि एकदमै खच्ची बनाइराखिएको छ अहिले, बनाउँदै हुनुहुन्छ साथी हो, बन्दैछ। ल साथीहरू, हामी यता पानी खाँदैछौँ। यहाँ नेचुरल धारा छ। हाम्रो बाइक यता छेउमा छ। अब यहाँबाट हाम्रो घर पुग्ने ठाउँसम्म चाहिँ बाटो लाम्रो छ है, बाटो लाम्रो छ त्यहाँसम्म चाहिँ, ठिकठिकै लाम्रो छ। हाम्रो त्यस्तो भत्काएको कहीँ पनि छैन। अनि हाम्रो घरभन्दा मुनितिर गएपछि फेरि त्यस्तै हो। ल साथी, हामी हाम्रो गाउँको छेउछाउ आइपुग्यौँ है, घर छेउछाउ यतातिर। हामी चिया खाजा खाँदैछौँ होइन दादा? यस्तो छ यहाँ अन्डा फेरि चिउरा। अब तपाईँहरूलाई अर्को एउटा हामी खतरा चिज चाहिँ के देखाउँछौँ भने चिया पनि छ नि, हाम्रो चिसो पनि छ। फेरि यस्तो छ हाम्रो ताल चाहिँ, फेरि तालमेल चाहिँ मेरो फेरि यस्तो हुन्छ। ल साथी, हामी नेपाल चोकतिर आइपुग्न लाग्यौँ। सो यस्तो बगरे बगर छ यता चाहिँ बाटो है। बाइक मैले राइड हानेको छु, अनिखेर सो भिडियो सिडियो बनाउनु पाइएन। यस्तो मस्ती ठाउँ छ। यस्तो भइसक्यो नि लुगा त सेतै भइसक्यो साथी हो। म त चप्पलमै छु। अनि हिलो ल्यात ल्यात ल्याम ल्याम खोलामा हाल्नुपर्छ यो बाइकहरू। हामी कि ज्याम खोलातिर छिराउनु भएको यार बाइक पनि। अनिखेर सो दादा यहाँ बाइक पखाल्दै हुनुहुन्छ। अहिले फेरि उस्तै भइहाल्छ, त्यही पनि पखालिरहनु भएको छ। यो जस बाटो चाहिँ अहिले यता यता छ कि पहिला माथि माथि थियो नि त, ऊ त्यो गाडी गुडेको ठाउँतिर थियो यता माथि माथि। सो अहिले चाहिँ यता यता छ बाटो लिक। म हात सात दुखेर मर्नु भइसक्यो यार साथी हो। यस्तो छ ल साथी हो। Hello hello guys, welcome to continue the vlog. So हामी सिन्धुली आएर हिजो बस्यौँ दादाको घरमा एनिवेज। अनिखेर अब म चाहिँ लाग्दैछु जनकपुर यात्राको लागि। सो अङ्कलहरू आउँदै हुनुहुन्छ होइन, गाडीमा आउँदैछ, हामी गाडीमा जाने हो उता चाहिँ। सो आज रामनवमी हो नि त, चैते दसैँ रामनवमी स्पेसल। अनिखेर जनकपुर धाममा चाहिँ मस्ती रमाइलो पूजाहरू, सो पूजा गरेर रमाइलो नि हुने होला जात्रा टाइपको। सो हिजो हामी यता आएर यो अलिकति सानो खालको यो यस्तो छ नि, यो बाख्रा बचेर कुकुरीहरूको लागि यस्तो वासस्थान बनाइदियौँ हामीले। सो त्यो साथी हो। अब म यहाँ पनि निस्किन लागेको, दादा यता तलतिर पडाङ पुडुङ पार्दै कुँडो पकाउँदै हुनुहुन्छ, ठुलो मम्मी हुनुहुन्छ यता, दादा उता कुँडो पकाउँदै हुनुहुन्छ।
वस्तुको लागि कि गाईको लागि भैँसीको लागि हो कि तपाईँहरूको लागि होइन नि फेरि। साथी हो, म यहाँ बाटोमा आएर अङ्कललाई कुरिरहेको छु है। अङ्कलहरूलाई गाडीलाई कुरिरहेको छु, गाडी आउँदैछ। सो यो त यस्तो धुलो धुलो छ, यो ब्याग चाहिँ धोएन नि त मैले, सो डोर सुगर चाहिँ धोइयो, नुहाइ धुवाइ हान्यो होइन। अनिखेर ब्याग स्याग त धुनु भ्याइएन पो। सो त्यही हो, अहिले म गाडीमा आएपछि तपाईँहरूलाई उताको यात्राको पनि धेरै थोरै बाटोमा देखाइहाल्छु, हेर्दै गर्नुहोस् है साथी हो।
एक वर्षसम्म पनि त मासुको त्यो गन्ध पनि त्यो
सक्यो हामी कमलामा आइपुग्यौँ। ल ट्याक्क लगाएर गाडी यतातिर छ। अब हामी यहाँ खानासाना पकाएर खान लागेको, सबैजना हुनुहुन्छ। अनि यतातिर कमलामाई मन्दिर कता यतापट्टि छ कमलामाई मन्दिर चाहिँ। सो अनिखेर उयो यतापट्टि चाहिँ हामीले यहाँ खाना पकाउने कुरा हो। यहाँ चाहिँ पैसा तिर्नुपर्ने रहेछ कि हल्का फुल्का। सो अब हामी पैसाको के अरे यता मान्छेहरू बोलाएर अनि व्यवस्था गर्दै हुनुहुन्छ अङ्कलहरूले। खानासाना बनाउँछौँ, यहाँ खाना पकाउँछौँ, खानासाना खान्छौँ साथी हो। अनि फेरि यात्रा गर्नुपर्ने हुन्छ। पहिला हामी धरान जाने कुरा भयो, धरान गएपछि अनि मात्र जनकपुर है त। हाम्रो यहाँ नयन छ, नयन भाइले चाहिँ हामी केही भन्न चाहँदैछ ब्लगमा।
हेलो साथी हो, के छ तपाईँहरू, ठिक छ र? हामी चाहिँ अहिले कमलामाई आयौँ। उतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ मन्दिर छ।
कमलामाई मन्दिर यता छ।
चाहिँ खाना खानेवाला छ, म चाहिँ अहिले चाउचाउ खाँदैछु।
भात। ल साथी हो, हामीले यहाँ खानपिन पकायौँ, खानाहरू यता बनायौँ हामीले। सो भनेर अब हामी यतापट्टि कमलामाई मन्दिर छ, त्यता जान लागेको। अङ्कल हुनुहुन्छ, ए अङ्कल पाइन्ट लाउँदै हुनुहुन्छ। अनि अङ्कल र म जाँदैछौँ। नाङ्गै हिँड्ने होइन है साथीहरू, हामी फोटो खिच्नुको लागि भनेर अलिक हल्का नयाँ ड्रेसअप गर्न लाग्नु भयो अङ्कलले, त्यस्तो नसोच्नु नि फेरि। यहाँनिर चाहिँ हाम्रो गाडी यता सबैजना गइसक्नु भयो कि अङ्कल र म मात्रै यता बाँकी छौँ। सो अब हामी यहाँबाट यो गेट जान्छौँ, यो गेटमा गएर यो पुल तर्छौँ, जानु चाहिँ यहीँबाट जानिन्छ, तर यताबाट जाउँ भनेर यसो घुमेर जाउँ भनेर हल्का मस्ती पारामा, केही छैन। एनिवेज ल अङ्कल हेलो गरिदिनुहोस्, अङ्कललाई पनि welcome to आजको भ्लगमा।
हामी जाँदैछौँ।
हामी जाँदैछौँ, तपाईँहरू हेर्दै हुनुहुन्छ, हेर्दै गर्नु होला है त। यो चाहिँ गेट साथी हो। तपाईँहरू चाहिँ यसो ग्याङमा आउनुभयो भने यहाँनिर टक्क पिकनिक स्पोट छ, यहाँनिर हल्का थोरै शुल्क तिरेर तपाईँहरूले पनि यहाँ यस्तो इन्जोय गर्न सक्नुहुन्छ। कमला पुल छ यता, यो सानो खालको खोला छ यहाँनिर, यस्तो खालको यति यति खालको खोला छ। गाडीहरू पनि आउँछ यहाँ, तराईबाट आउने गाडीहरू। आज हाम्रो बास कता हुने होला अङ्कल? ल आज हामी चाहिँ धरानमा गएर बस्ने कुरो छ रहेछ। मलाई चाहिँ खास केही पनि थाहा छैन, अनएक्सपेक्टेड हो यो मेरो चाहिँ यात्रा। स्यान्टा लाएर ट्याक्क लाएर है त। मेरो भ्युवर्स अनि भ्युवर साथीहरू, हामी चाहिँ अहिले झोलेङ्गे पुल आफ्टर अ लङ टाइम भनेर म चाहिँ धेरै समयपछि हिँडेको। यस्तोमा चाहिँ यस्तो यस्तो हल्लिन मजा आउँछ यस्तो उफ्रिनलाई, तर मान्छेहरूले देख्यो भने फेरि ओइ बाँदर जस्तो किन उफ्रेको भन्ने होला, त्यसो नभनिदिनु, म त्यस्तो होइन। मलाई यस्तो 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 रमाइलो हुन्छ है, यो जति हल्लिन्छ त्यति रमाइलो हुन्छ। त्यही भएर कपाल त आज गङगङै देखाएको छ, फेरि कस्तो हो यो त। अङ्कल हुनुहुन्छ यता अगाडि, अङ्कल र म छौँ। यहाँ नेपालको झन्डा पनि छ। अङ्कल यो त के राणाकालकै पुल हो कि क्या हो? होइन होला, के हो? हो त्यही त, फेरि लचक लचक गर्छ नि। यस्तो पुलहरू त हाम्रोतिर चाहिँ फेरि कहीँ पनि छैन कि हाम्रो गाउँ छेउछाउमा। यस्तोतिर हिँड्दा नि मजा आउँछ कि फेरि। कस्तो सानो छ कि त्यतातिर पल्टेर यस्तो हुन्छ त। लिठिक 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 हल्लिएको छ साथी हो। अनि हल्का डर लागेको जस्तो पनि हुन्छ, तर डर त लाग्दैन मलाई यस्तो जग्गामा। म भोलिपर्सि के अरे बन्जी जम्प हानिदिने मान्छे हो भविष्यमा, पैसा कमाएर साथी हो। अहिले पो पैसा छैन त, भोलिपर्सि पैसा हुन्छ नि, त्यसपछि बन्जी जम्प हानिदिन्छु म। यस्तो जग्गा पुलमा डराएर के काम होइन अङ्कल, यस्तोबाट सुइँ यहाँ तलतिर हानिदिनु बन्जी भने त्यस्तो हो गाइज, त्यही हो। ल साथी हामी पूजा हल्का फुल्का पूजा गरेर टिकासिका लगाएर फुल लगाएर निस्क्यौँ अङ्कल र म। अन्त हाम्रो ग्याङ मेम्बरहरू चाहिँ अन्त्य अन्त्य पहिले आएर जानुभयो, अनि काका र म मात्रै पछि पछि आएको। यहाँ घन्टी नै घन्टी छ ट्याक्क यहाँ पुल छ। अब हामी एक दुईवटा फोटो खिच्दै जान्छौँ, तपाईँहरू चाहिँ यति नै यति नै हुन्छ होला यहाँको। सो म तपाईँहरूलाई पछि पछिको देखाउँदै गर्छु, त फेरि भिडियो लामो हुनेवाला छ कि है। ल साथीहरू हामी यता तराईतिर आइपुग्यौँ अब चाहिँ। सो यस्तो छ यता सम्म सम्म ठाउँ छ मस्तीको।
ल साथी हो, फाइनल्ली आइपुग्यो धरान। यो चाहिँ श्रम संस्कृति पार्क अरे यता होइन। सो यहाँ यस्तो छ धरान है त, यहाँ धरान हाकुकाले छ यहाँ। सो हामी अब यताबाट यता जाँदैछौँ। ठिक ठिकै रमाइलो रमाइलो छ, हल्का फुल्का। यताबाट आउनुपर्ने छ बाटो चाहिँ। सो यता यस्तो यस्तो छ, यस्तो यस्तो छ, यता यस्तो। ल साथी हो, यहाँभित्र चाहिँ यस्तो यस्तो खालको भ्यू छ है। ल साथी हो, यो चाहिँ पार्कभित्र 20 रुपियाँ टिकट लाग्ने रहेछ। हामीले 20 रुपियाँ यहाँ टिकट तिरेर आयौँ। खासै रमाइलो त केही पनि रहन्छ, हल्का फुल्का यस्तै छ। हेर्नु है त, फेरि मौन त क्षेत्र अरे, यहाँ चाहिँ बोल्न पाइँदैन होला। यस्तै छ, यस्तो छ, यहाँबाट यस्तो छ, यहाँबाट ब्याक आएपछि यस्तो छ। ल साथी हो, पार्क सार्क नि घुमेर आइयो, तर कस्तो कस्तो भइरहेछ कि पुरै निन्द्रा लागेर कस्तो फ्रेस नै भइरहेको छैन कि। निदाएको निदाइ भइयो नि त, गाडीमा निदाउने उठ्ने निदाउने उठ्ने भइयो। सो हल्का फुल्का घुमिहालियो। यस्तै यस्तै छ, खासै उता होइन, हल्का हल्का रमाइलो छ, त्यस्तो खासै वाउ भन्ने टाइपको त केही पनि छैन है। ल साथी हो, हामी चाहिँ बुढा सुब्बा मन्दिर आइपुगेको छौँ। बुढा सुब्बा थानमा पनि हामीले टिका सिका पनि लगाइसक्यौँ है। टिका लगाएर पूजा आराधना हल्का सकाएर अब हामी फर्किन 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 लागेछौँ। सो यहाँ चाहिँ यस्तो छ, आउनुभएको साथीहरूलाई त थाहा नै होला, नआउनु भएको साथीहरूले हेर्नुहोस्। ल साथीहरू, हामी यतातिर दर्शन गरेर सकायौँ। सो अब त 6 बजिसकेछ, अँध्यारो अँध्यारो नि हुँदैछ। अह कस्तो मजाको हालचाल। अङ्कलहरू यता फोटो खिचिरहनु भएको छ, कस्तो मजाको बाबै नि। अनि घरतिर चाहिँ ठुलो पानी र असिना पानी परिरहेको छ अरे, यतातिर पनि गडाङ गुडुङ गर्दैछ, पानीहरू पनि पर्ला जस्तो छ साथी। ल यस्तो छ, अलिकति क्यामेरा पनि फोहोरै छ, हल्का सफा भएन है त। ल म यहाँ फोटोहरू खिच्छौँ अनि हामी निस्किन्छौँ है त guys. Hello guys, welcome back, good morning, good morning. So अब हामी चाहिँ यहाँ धरान बसेर ट्याक्क निस्किन लागेको, अनि यो चाहिँ अब 5 पनि बज्दैछ। अब हामी यहाँबाट कहाँ जान्छौँ अङ्कल? हामी यहाँबाट अब बराह क्षेत्रको लागि निस्किन लागेको। सो त्यहाँ गएर हामी 1-1.5 घन्टा मस्तीले घुम्छौँ होला। सो त्यसपछि हामी तपाईँलाई कता कता जान्छौँ भन्दाखेरि जनकपुरको यात्रा हुन्छ। म तपाईँलाई त्यहाँको पनि ठाउँ ठाउँको बाटोहरू यताउति क्लिप देखाइहाल्छु। बाहिर चाहिँ पानी सानी परेर चिसो चिसो छ साथीहरू, हल्का फुल्का। सो केही छैन, त्यही भएर हामीले जाकेट साकेट लाएर हामी काका भतिज चाहिँ रेडी भइसकेका छौँ। काका भतिज ट्याक्क भएर हामी ट्याक्क भएर जान्छौँ है, देखाउँदै गर्छौँ है, यसो हेर्दै गर्नु होला है त। ल साथी हो, हामी निस्केको होटलबाट ट्याक्क लगाएर घडी घडी निक्लिँदैछ हाम्रो, घडी घडी निक्लिँदैछ है हाम्रो। चिसो चिसो छ, हल्का हल्का पानी परेको अन्त चिसो चिसो छ नि त। यतातिर भुइँतिर देख्न सक्नुहुन्छ, चिसो चिसो छ साथी हो। ल साथी हो, आइपुग्यो बराह क्षेत्र भन्ने ठाउँ चाहिँ यस्तो यस्तो रहेछ। फर्स्ट फर्स्ट टाइम हामीलाई चाहिँ यहाँबाट अर्को दुइटा गाडी आइसकेको रहेछ हामीभन्दा अगाडि। हामी त भर्खर आइपुग्यौँ, 6:10 भयो, 1 घन्टामै ठ्याक्कै आइपुगिँदो रहेछ। ठ्याक्कै 5:10 हिँडेको थियौँ। अब यहाँबाट कतापट्टि हो? यहाँबाट यता अगाडि हुनुपर्छ। अनि आएर चिया खानु पाइयो नि त। ल साथी हो, गेटबाट हामी छिर्दैछौँ। यहाँ यस्तो गेट रहेछ है। सुई ल र अब यहाँबाट हामी जान्छौँ।
खुसी त हामी उहीँबाट खुसी भएर आएको।
हामी ह्याप्पी नै खाउँ नि। एनिवेज ल जाउँ।
हामी बाह्र क्षेत्र जाने भनेर खुसी भएर आएको होइन त।
त्यही त हो नि। आनन्दै कस्तो भइरहेछ घुम्दाखेरिको क्षणहरू?
एकदम रमाइलो।
रमाइलो छ नि यात्रा। पानी परेर हामीलाई चाहिँ शीतल शीतल नै भइरहेछ गर्मी गर्मी समयमा। यहाँबाट यस्तो रहेछ साथी हो, यहाँबाट भित्रभित्र होला, म देखाउँछु है अहिले।
ल ल ल ल ल साथी हो, आइपुग्यौँ बराह वाटिका। धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाम अरे। ल साथी हो, हामी भित्र प्रवेश गर्दैछौँ साथी हो। मेरो अस्ति काट्नु परेन। रेड कार्पेट ओछ्याएर हामीलाई स्वागत गरेको छ। के छ नयन? नयन भाइलाई चाहिँ हल्का फुल्का भोमिट भएर हल्का फुल्का गाह्रो भइरहेछ। यस्तो त बराह क्षेत्र, ओहो ओहो यस्तो रहेछ नि त, ओहो हो यस्तो रहेछ नि त यता त साथी हो। यस्तो यस्तो, यहाँबाट यस्तो, यहाँबाट यस्तो, यहाँबाट यस्तो। खास दर्शन गर्ने चाहिँ कता हो? सार्वजनिक शौचालय यता छ, जहाँ पाए त्यहीँ मूत्र विसर्जन नगरिदिनु होला, कृपया शौचालयमा आएर मात्र मूत्र विसर्जन गरिदिनु होला। सप्तकोशी पानी परेर चाहिँ एकदमै धमिलो आइरहेको छ होइन। यो कस्तो हुन्छ कि यस्तो भएपछि चाहिँ बाटोहरू अलिकति हाम्रो बाटो बगाइसकेको छ। अब हामी घर जाने चाहिँ सो बन्छ होला छिटै, हामी जाने बेलासम्म। आज बेलुका नै फर्किने हो हामी चाहिँ जनकपुर गएर भन्ने कुरो छ। अब हेरौँ के कस्तो हुन्छ। अब म उता गएर माछा मार्छु, तपाईँहरूलाई देखाउँछु। म माछा मार्न जान्छु अब म। अब बराह श्राद्ध स्थल अरे है त साथी। यता मासतिर थियौँ अघि हामी, अहिले यता आइपुगेका छौँ। अहिले एकछिन त्यहाँ तल खोलातिर जान्छौँ। खोला होइन, कोसी, कोसी होइन त नैन्छ। ल साथी यो कोसी आइपुग्यो, फेरि पानी छिटाइसकेको छ, पानी पर्न लागिरहेछ कि फेरि। कोसीमा त आइपुग्यो, धमिलो धमिलो छ हल्का फुल्का। सो अब हामी यहाँ माछा मार्छौँ, माछा मार्छौँ साथी, माछा। किनभने पानी परेपछि बाढी आएपछि छेउछेउमा माछा आउँछ। हामी माछा मार्छौँ, माछा मार्छौँ। धर्म गर्नेहरू धर्म गर्नुहुन्छ, हामी माछा खानेहरू माछा खान्छ, माछा मारेर। कोसी है यो चाहिँ, कोसी गाइज। यहाँबाट यहाँ तल गएको छ। यहाँनिर एकजना दाइले मार्दै हुनुहुन्छ माछा। यहाँ भोले बाबाहरू हुनुहुन्छ। यस्तो चिसोमा नि यता मान्छेहरू नुहाउँदै पनि हुनुहुन्छ। हँ केलाई?
पानी।
ल साथीहरू, हामी कोसीतिर घुमेर फर्कियौँ। अब यता उहाँहरूले श्राद्ध गर्ने हाम्रो ठुला बाहरू को को हुनुहुन्छ, हजुरबुवाहरू गर्दै हुनुहुन्छ। हामी चाहिँ अब यस्तै हो, घुम्यो होइन कोसी। अनि अब त्यहाँ श्राद्ध हुन्छ अरे, यहाँनिर श्राद्ध गर्नुहुन्छ अरे, पितृको के के हो के अरे तीर्थ श्राद्ध अरे। ल साथी, मस्त पानी परेको छ, हामी भिजिसक्यौँ। बराह क्षेत्र धाम यहाँनिर यस्तो फोटो खिच्ने ठाउँ छ। यहाँ गयौँ, त्यहाँ गएर ढुङ्गा उचाल्नु पर्ने छ। यहाँ तामाको ढुङ्गा रहेछ कि यहाँनिर, यो लक्ला राखेको, यो उचाल्नु होला आउनुभयो भने उचालेँ मैले पनि जुरुकै लाएर। अनि हेर सो त्यही हो। यता यता घुम्यौँ हामी, यता यता घुम्यौँ, यता यता घुम्यौँ, यता फोटो खिच्दै हुनुहुन्छ। यताबाट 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 गएर यहाँबाट स्याट गएपछि हामी गाडीमा पुग्छौँ। पानी परिसक्यो, जानु पऱ्यो अब। ल साथी हो, दर्शन गरेर फर्कियौँ हामी त। अब फाइनली चियापान गर्छौँ अनि गाडीतिर गएर धच्केर बस्ने हो। जानु पऱ्यो फेरि। यात्रा सुरु हुन्छ हाम्रो लगभग 7 बजे छ, 1 घन्टा भइसकेको छ यहाँको पनि। अब 1 घन्टापछि हाम्रो यात्रा सुरु हुन्छ होला। सो अब हामी चियापान गर्छौँ यताउति। 1 घन्टा होइन, लगभग 9 नै बज्छ होला, लगभग दुई जति बज्छ होला। सो ल हामी गेटबाट निस्कियौँ है त। ल साथी हो, अहिले चाहिँ मान्छेको भिड बढेछ है, पानी परेको छैन, ठिक्क मौसम ट्याक्क उज्यालो उज्यालो हुँदैछ। अनि यतै पानी जहाज, ओलीको पानी जहाज यहाँ छ। अब ओली बा त जेलमा छन् आज। कस्तो मजाको समाचार सुन्न पाइयो बिहान बिहानै, एकदम मजा लाग्यो, खुसी लाग्यो मलाई चाहिँ। जेसुकै होस् अरू भने ओलीको पानी जहाज जस्तो छ यहाँ। अब बालेन बाको हो भने त बालेनले बोलेकै छैन, बोल्यो भने ल्याउला नि बुढाले पनि, कता कता ल्याउँछन्। अब हेरौँ होइन कस्तो कस्तो काम गर्छन् गर्नुहुन्छ उहाँले पनि। सो हामी यतातिर छौँ, जान्छ शौच गएर आएको कि अनि यस्तो बस्दिएको। अब चाहिँ निक्लेको नै फाइनल्ली है। गाडीमा त कतिखेर जाने हो कि भर्खर त होइन, 8:30 भइसक्यो यहाँ आएको नि, हामीहरूलाई 1.5 घन्टा भइसक्यो। अब यस्तै हो है त। ल साथी हो, हामी फर्किन लागेको, अहिले त टनक्कै भइसकेको छ गाडीहरू। हामी चाहिँ ठ्याक्कै फर्किन लागेको है, मस्ती एकदमै भिडभाड भइसकेको छ। अब हामी चाहिँ फर्किन लागेको साथी हो। सी you on केही समयपछि। ए साथी हो, कोशी ब्यारेजमा छौँ हामी। यतातिर कोशी ब्यारेज हो, सप्तकोशी कोशी ब्यारेज के के हो ल मेनी। अब हामी यहाँबाट सबैजनालाई गाडीमा यतै झारिदिने कुरा हो। अनि यहाँबाट हामी हिँडेर आएपछि उतातिर जान्छौँ। यहाँबाट पारी गएर मात्रै बस चढ्ने कुरो भएको छ हाम्रो ग्याङ। मस्ती हुँदो रहेछ त यहाँ त बाबै। ल है नि, रमाइलो रहेछ साथी हो, एकदम लामो लामो छ। यता।
पारी पारिन्छ यस्तो पुरै मस्ती नै रहेछ। ल डेन्जरै हुँदो रहेछ नि त यो त, पुरै भुलभुल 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 उम्ले जस्तो भइरहेको त्यहाँनिर पानी चाहिँ पुरै उम्लेको जस्तो भइरहेको छ साथीहरू। यस्तै छ है त। यही खोल्ने होला, यही होला गेट भने चाहिँ, गेट चाहिँ यही होला साथीहरू। मस्ती पाराको होइन, त्यो मजाले चाहिँ ल हाम्रो गाडी गइहाल्यो अगाडि अगाडि। हामी त अब बिस्तारै हिँड्दै हिँड्दै जाने हो, बिस्तारै बिस्तारै। अब कस्तो शीतल हावा चल्दो रहेछ नि यहाँ त बाबै, मस्ती हुँदो रहेछ। ल यतातिर हुनुहुन्छ हाम्रो साथीहरू सबैजना चलो। ल साथीहरू ब्याक क्यामेराबाट यस्तो देख्न सकिन्छ है, मस्ती नै छ यतातिर। साथी हो भाइ, यहाँ चाहिँ पुरै भुलभुल भुलभुल उम्ले जस्तो छ कि यो पानी, यस्तो भएको छ कि यस्तो यस्तो छ। यहाँबाट बाफ्रे के हो त्यता डुङ्गाहरू के के हो केही भ्याउँदैन मेरो फोनले त, कहाँ पर कि पुरै बाफ्रे मस्ती छ हौ साथी यहाँ त, बाफ्रे टन्नै रहेछ नि त, पर पर रहेछ नि त। यता यता सबै काम भइरहेछ, उता त्यतातिर पनि मेसिनहरू छ हौ, यता यता पनि छ। यहाँ बस्ती, यहाँ नि मान्छे के हो डुङ्गा सुङ्गा मार्ने, बाफ्रे यहाँ त झन् कति जाल जाल हानिरहेको रहेछ यतातिर त, माछा मारिरहनु भएको रहेछ। ल साथी हो हामी सप्तकोशी ब्यारेज जाँदैछौँ। यतातिर गाडी पनि आउँछ ठुला ठुला, तर हामीलाई बालै भएन, रमाइलो छ। पानी चाहिँ मस्तै वाइल्डै बबालै देख्दो रहेछ कि, यता पनि छ अनि यता यतै छ। यो नेपाल, यतापट्टि इन्डिया रहेछ अलि परतिर। सो केही छैन, मस्ती हावा पनि चलेको छ, चिस आनन्द। ए यो 44 नम्बरको गेट, यो 44 नम्बर गेट साथी, यहाँ अलि अगाडि 43 नम्बर गेट छ। टोटल यहाँ 56वटा गेट छ। हाम्रो देश डुब्ने, यहाँ यता हाम्रो तराई डुब्ने स्थिति भन्छ, यहाँको गेट खोलिन्छ अरे, त्यस्तो हुँदो रहेछ। समाचारतिर सुनिएको थियो, सो आज घुम्न पाइयो, मजा लाग्यो यतातिर पनि है। यस्तो छ, अगाडि अगाडि गइसक्नु भयो सबै गाइड्सहरू, यता अङ्कल र भाइ यता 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 हुनुहुन्छ, अनि म अगाडि छु, हामी लास्टमा छौँ। यही हो साथीहरू है त। अब हामी जनकपुरको यात्रामा गएपछि तपाईँहरूलाई त्यताको पनि देखाउँछु हल्का छोटो मिठो है त। साथी यहाँ चाहिँ ब्यारेजको ढोका खुलेर रहेछ है, यो बनाउनको लागि बनाउनु लागेको रहेछ कि यहाँदेखि यहाँ तिन चारवटा चाहिँ खुलेर रहेछ। यहाँबाट यहाँ खोलेको छ, यहाँबाट पानी चलङलङ गएको छ यसरी मजाले यस्तो छ है त। यहाँ बनाउँदै हुनुहुँदो रहेछ कि त्यही भएर सो यतातिर चाहिँ खुलेको रहेछ। बन्द, यो बन्द भयो यहाँ होइन, ढ्याम्मेलारी गएको छैन यहाँबाट पानी खोला चाहिँ त्यहाँ छ। अनि त्यो माथिको यस्तो झर्दो रहेछ कि, जस्तो यो भयो नि होइन, यहाँ माथि छ यो ढिक्क होइन, यस्तो यहाँ तल बिचमा आइदिन्छ नि, ढिक्क टक्क सर्छ, उताबाट झर्दैछ, अनि यताको ट्याक्क ब्यालेन्स हुन्छ, त्यस्तो रहेछ सिस्टम। यो छ। र लाग्दै भयो त साथी हो। अब चाहिँ हामी फाइनली लगभग छेउमै आइपुग्न लागिसक्यौँ, 7 नम्बर आइसक्यौँ हामी। यहाँ पनि खोलेर यो पुरै माथि नै आइसकेको छ, यो पुरै बनिरहेछ। अनि यहाँनिर चाहिँ पानी यसरी आइरहेछ कि दनङ यतापट्टि फालिरहेको छ। ल साथी हो, जनकपुर आएर अब हामी अटोमा जान लागेको छौँ। गाडी यतैतिर पार्किङ छ, अटोमा बट्टाबट चढ्दै हुनुहुन्छ साथीहरू, साथी होइन मान्छेहरू हुन्छ। त्यतै त छौँ। ल साथी हो, हामी अटोमा हिँड्यौँ है त, अटोमा जान मन लागेर पारेन साथी हो। ल साथी हो, जनकपुरको शिव मन्दिर अरे यता चाहिँ, जनकपुर धाम शिव मन्दिर, शिव चोक अरे यो मन्दिर चाहिँ हामीले दर्शन गरेर आइसक्यौँ। यता पछाडि है त, सो हल्का फुल्का चलपल हुँदो रहेछ यतातिर चाहिँ, चलपलै छ। र साथी हो, महागङ्गा आरती पोखरी अरे यता चाहिँ,
मम्मी यहाँको जल लिने।
सो यही हो मस्त। एसी दिने भाइ बहिनीहरू भुरा बच्चाहरू हो के अरे यतातिर चलपल छ अहिले। ल साथी हो, फर्क्यौँ हामी। अब हामी जानकी मन्दिर जान्छौँ साथी हो।
बेला जति।
ए कस्तो छ, रमाइलो छ?
ए रमाइलो।
ल साथी हो, हामी जानकी मन्दिर जान्छौँ अब यहाँबाट अगाडि अगाडि। यस्तो यस्तो छ, यस्तो यस्तो।
अब कहाँ जाने हो? जानकीको मन्दिर?
अब राम मन्दिर रे, जानकी मन्दिर पनि होइन, राम मन्दिर लानुहुन्छ अरे उहाँले हामीलाई। अब साथी हो यस्तो के खालको मन्दिर हो यो के भनेको थिएँ नि मैले अघि, त्यो त्यही हो, मैले बिर्सिहालेँ। अब यस्तो यस्तो छ, यस्तो यहाँबाट यस्तो, यहाँबाट यस्तो छ, यहाँबाट यस्तो सर तपाईँहरू भित्र जानुपर्छ। तपाईँहरू होइन हामीहरू जान्छौँ, तपाईँहरू हेर्नु होला है त। अब सबैतिर भिडियो गर्न नमिल्दाखेरि भित्रभित्रसम्म सो चलेका है त हामी। ल साथी हो राम मन्दिर यतापट्टि चाहिँ राम मन्दिरहरू यहाँ यस्तो खालको रहेछ है। यता यताबाट आयौँ हामी, यस्तो छ। यहाँबाट ट्याक्क भित्र है त, यहाँबाट भित्रभित्र गएपछि राम मन्दिर है त। राम मन्दिर साथी हो यहाँभित्र यस्तो छ, त्यही हो है त। ल साथी हो यतातिर घुमेर हामी फर्कियौँ। एनिवेज ए नारायण दादा हुनुहुँदो रहेछ। ल हामी यतातिर घुमेर फर्क्यौँ। अब हामी हाम्रो गाडीमा चढ्छौँ, हाम्रो गाडी यतै छ। सो यहाँ चाहिँ यस्तो यस्तै छ साथी। अब राम जानकी मन्दिर है, अब चाहिँ फाइनली है, फाइनली जानकी मन्दिर है साथी। अब चाहिँ ल है त, यस्तो गरेपछि चाहिँ राम्रो आउँछ। ल साथी हो फाइनली जानकी मन्दिरमा है त। ल ल चलो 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 बेटा चलो। के त्यस्तो हुँदैन है ब्रो, मबाट फेरि त्यस्तो हुँदैन हुँदैन। आइज हराउलास् नि त्यतै। ल साथी हो जानकी मन्दिर फाइनल्ली। आइज है हराउलास्, अहिले बुढा खान्छ नि। उहाँ पर्न है गदा। यहाँ फन्का मार्नुपर्छ। फन्का मार्ने होइन अङ्कल? ल फन्का मार्नु प्लास्टिकले। यतै छ, यतै छ। ल साथी हो अब हामी यहाँबाट भित्र जान्छौँ। सो यता जुत्ता फुकाल्नु पर्ने रहेछ, यता जुत्ता फुकाल्छौँ है। अब हामी यहाँबाट भित्र जान्छौँ, तपाईँहरूलाई म देखाउँछु भित्रतिर। ल ल ल रहेछ साथी हो। ल यहाँबाट भित्र यस्तो रहेछ हजुर। ल साथीहरू हामीले टिका लगायौँ, राम जानकी मन्दिरमा आएर त्यतापट्टि चाहिँ अगाडिबाट लाइन लिएछ। अनि हामीले चाहिँ चोल बाटोबाट छिलेर चाहिँ टक्क पूजा गरियो, तर भित्र त भिडियो गर्न दिनुहुन्न नि त, त्यही भएर हामीले भिडियो त गरेनौँ भित्रको साथी। यहाँनिर छ कि एउटा गेट, त्यहाँबाट ट्याक्क छिर्यो होइन। सो दर्शन गरिहाल्यो हल्का टाढैबाट, अरू त्यो अब लाइन बसेर भन्दा नि नजिकबाट हुँदो रहेछ कि साइडबाट छिर्यो भने चाहिँ अगाडिबाट चाहिँ जाम हुँदो रहेछ बेसमारी। अनि सो त्यही हो गऱ्यो। तर यतातिर त्यो एटिट्युड के भन्छ योहरू चाहिँ एकदमै एकदमै बबाल छ कि यो चाहिँ एकदमै जानकीको प्रसाद ल खाइयो, जानकीको प्रसाद खाइयो साथी हो। ल हाम्रो साथीहरू सबैजना हुनुहुन्छ। अब आफूभन्दा ठुलोलाई पनि साथी भन्नु, हजुरबाहरू हुनुहुन्छ। यतापट्टि नि एउटा सानो मन्दिर, यतापट्टि नि गइदिउँ न त, के छ त आएको बेलामा, ल जाउँ गइदिउँ। ल साथीहरू त्यहाँ पनि घुम्यो। अब हामी यताबाट उता विवाह मण्डपतिर जान्छौँ। विवाह मण्डप छ अरे यता अगाडि। अनि सो त्यतातिर हामी फनक्क मारेर यता अगाडि गेटतिर आइसक्यौँ। अगाडि गेट यतैपट्टि हो। सो त्यही हो, यतापट्टि त राम्रो राम्रो। अङ्कल कस्तो भइरहेछ त यात्रा?
एकदम बबाल भइरहेको छ भतिज हाम्रो टुर। अब आज हामी घर पुग्छौँ भन्ने लागिरहेको थियो, विशेष कारणले नपुगे तापनि हामी खुसी भएर भोलि पुग्नेछौँ भन्ने आशमा छौँ।
त्यही त घर त भोलि पुग्नेछौँ। त्यही त बाटोहरू चाहिँ गाडी चल्न दिएको छैन अरे कि त्यो बाढीले बाटो बिग्रिन्छ नि त, थाहा छ त तपाईँहरूलाई, त्यही भएर है साथी हो। सो त्यही नै हो। अब तैपनि हामी भयो भने भ्याएसम्म जाने नै कुरो छ। 5 बज्न लाग्यो कि 4:30 भयो, ठ्याक्कै ठ्याक्कै लगाएर 4:30 भयो। अब भ्याइयो भने सकेसम्म जाने हो। त्यो पनि यतातिर राम्रो राम्रो छ, ट्याक्क लगाएर भ्यूहरू पिलिक्क देखिएको छ है, त्यही हो। ल साथीहरू, जुत्ता सुत्ता लगाएर खुट्टामा टक्र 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 हिँड्दैछौँ। अब हामी यहाँबाट अटोमा टक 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 लगाएर जान्छौँ, अटो टुकटुकमा। सो त्यसपछि हाम्रो गाडी छ माथिपट्टि, हामी त्यसपछि गाडीमा चढेर अब हाम्रो घरतिरको यात्रा हामीले तय गर्नेवाला छौँ। सो बाई बाई गर्नुपर्ने हुन्छ जानकी मन्दिरलाई, बाई बाई साथी हो, जानकी मन्दिरलाई बाई बाई। यहीँ हो। अब हामी बाई बाई गऱ्यौँ, अब हिँड्यौँ, अब यहाँबाट निस्क्यौँ हामी, अटो टकटकमा जान्छौँ अब यहाँबाट। तर भोक लाग्यो कि अङ्कल यार मस्तीसँग। सो केही छैन, अङ्कलले यता के के किन्न खोज्दै हुनुहुन्छ, तर म त के पनि किन्नेवाला छैन। यस्तो मलाई के पनि मन पर्दैन खासमा, खासै यस्तो किनिराख्न मलाई ठिक लाग्दैन। सो भनेर अब हामी निस्किहाल्छौँ। तर म यहाँ एक्लै भएछु कि आन्टीहरू यता हुनुहुँदो रहेछ, केही छैन। ल यस्तै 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 रमाइलो रमाइलो ठिक ठिकै रहेछ साथी हो। यहाँ फिरफिरे चाहिँ सित्तैमा घुम्दो रहेछ, पैसा दिनु पर्दैन यो हेर्नलाई चाहिँ, आफै घुमिरहन्छ अनि यसो हेरिदिने चलिदिने है त, त्यही हो।
विवाह मण्डपमा छिरौँ त्यहाँबाट।
के छ, केही किन्नु भएको थियो? के हुन्छ विशेष? ए विवाह मण्डप रे। ल साथी अब जाउँ विवाह मण्डपतिर है त। अब हामी विवाह मण्डपतिर जान्छौँ। के हुनुहुन्छ दादाहरू, कता जानु? आन्टी उता हुनुहुन्छ। सो त्यही हो, तर राम्रो राम्रै रमाइलो आउँदो रहेछ कि यहाँ त फेरि ठ्याक्क लाइटिङ मिलेर होला, भिडियो पनि क्लियर आउँदो रहेछ। ल साथी हो, रामजानकी विवाह मण्डप चाहिँ यतातिर हो। हामी समयको अभावको कारण यता जान सकेनौँ। तपाईँहरू चाहिँ यता जानुहुन्छ भने यता पनि जानुहोस्। गेटबाट छिर्नु बित्तिकै यतापट्टि छ, यताबाट आएर यस्तो छ, यहाँबाट आएर यतापट्टि है त। ल अब हामी ट्याक्कै यहाँबाट यस्तो फर्किन लागेको। ल यही हो साथी हो, सर लाएर अब हामी ठ्याक्क फर्किन लागेको है त यहाँबाट। सो हल्का फुल्का के के। ल साथी हो, तपाईँहरू आउँदा यसो यस्तो झुम्का सुम्का पनि किन्न मन लाग्यो भने किनिदिनु। अब मेरो गर्लफ्रेन्ड भए त म किनिदिन्थेँ मजाले। यहाँ त मस्ती रहेछ, यो झुम्काहरू टन्नै रहेछ। मेरो गर्लफ्रेन्ड नै छैन, म किनिदिन्थेँ नि, नत्र यस्तो यस्तो अब के गर्नु, गर्लफ्रेन्ड नभएपछि त्यसको भाग्यमा नभएपछि यस्तो हुन्छ साथी हो, नत्र किनिदिइहाल्थेँ म यस्तो यस्तो राम्रो राम्रो। के गर्नु त साथी हो। एनिवेज यतातिर यस्तो यस्तो पनि छ, यस्तो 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 टिकाहरू पनि पाउन सकिन्छ यहाँ। सो त्यही हो, यहाँ चुराहरू पनि छ। अब चुराहरू पनि किनिदिन्थेँ होला मैले भनेर के गर्ने हो र साथी हो। यहाँबाट यता ल साथी हो, हामी आयौँ अब बाई बाई जनकपुरलाई फाइनल्ली फर्केर आयौँ हामी त। गाडी यहाँ छ, अब गाडी चढ्यौँ। ल bye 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 finally bye bye. ल साथीहरू, अब चाहिँ हामी बर्दिवासबाट कताको यात्रा?
हामी अब बर्दिवासबाट सिन्धुली खुर्कोटको यात्रामा।
सिन्धुली खुर्कोट हुन्छ कि अब चरीकोट दोलखा हुँदै हुन्छ, घरतिरको यात्रामा निस्किन लागेको छौँ। पानी परेर हिजो हामी जान सकेनौँ, सो हामी यतै अड्क्यौँ साथी हो। त्यही भएर हामी बसेर उठेर अब हेर्नु त ठ्याक्कै 6 बजे, ठ्याक्कै 6 बजे अब हामी निस्किन लागेको। सो गाडी साडी हाम्रो रेडी भइसकेको छ, बसेर टक्क लगाएर बर्दिवास आएर बस्यो हिजो, जनकपुर गएर आएर। अनि सो हेरौँ अब कताको हुन्छ, हामी बाटो जताको भए पनि जान्छौँ, अब जानै पर्ने हुन्छ नि घरतिर त होइन। सो त्यही हो है त साथीहरू, ल बाई बाई गाइज।